यो गाउँको सेरो फेरो, यो गाउँलेको सेरो फेरो।
अब देउसी त खेल्नै पर्यो नि। अब योपालि चाहिँ होल रामायणलाई रिड गरेर वाटर बनाएर चाहिँ ड्रिङ्क गरिन्छ नि त। ए लग्नु त परिगयो नि। अब रटिन्छ रामायण। ए राम सीताका फरेस्ट जाँदा, ए नो 14 इयर्स फरेस्ट जाँदामा फेरि ओहो निकै लङ पो रहेछ त यो रामायण। जे भए पनि यो चाहिँ डल्लै रिड गर्ने हो। रामायण रिड गरेर चाहिँ देउसी खेल्यो भने ज्यादा मनी अर्न गरिन्छ भन्दै थियो, डल्लै याद गर्नुपर्छ।
खै के के गर्नु परेको परेको। यो जेरी पनि पुग्न पुछरको काम गर्छ। यो लाठी पनि कहाँ जान्छ जान्छ, भा त्यही खडकसिंहसँगै लठारिरहेको छ माथि। आजकल त चालामाला ठिक देख्दिनँ पो म त, भन्न केही नहुने, आफ्नै घर बिग्रेको हेर्दै त बस्नु होला नि। अब 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भनेको जस्तै भएको छ मेरो त। जेरी, ओ Jerry,
What happen mom? Please don't disturb me. यहाँ म रामायण अध्ययन गर्दैछु।
तेरो बाउको हाफेन र अध्ययन, यहाँ आइज, काम सका यहाँ आएर। आज बेलुका देउसी भैली आउँछन्, यसो फुलमालाहरू लगाएर घर सजाउनु पर्ने छैन।
भइहाल्छ मम, भइहाल्छ।
अहिलेको केटाकेटीलाई केही मतलब छैन, यसो आउनु, हेर्नु, सिक्नु। अब हामी पछि त यो हामीले गर्दै लिएर आएको संस्कार संस्कृति पनि सबै मरेर जाने रहेछ। खै त अहिलेको केटाकेटीले केही जान्ने होइन, सिक्नु पनि मन गर्दैनन्।
एकछिन रामायण अध्ययन गरौँ भनेको ममले एरै हानेर नि कहाँ पुगेको थियो म। यो राम्रो लक्ष्मण 14 इयर्स फरेस्ट जाँदा त्यसम्म त याद छ। अब अझै गुगलमा सर्च हान्नु पर्यो। अब यति भयो त पुग्यो, फुल देउसी नै भन्नु पर्ला। अब एक्लै भयो, एक्लै देउसी, एक्लै भट्याउने बेला भयो। ओहो ठिक्कै काले आएछ। ए काले यहाँ आएछ त, यहाँ बस्नु, म देउसी खेल्छु, त हेर्ला कस्तो चाहिँ हुन्छ, प्र्याक्टिस हान्नु भनेको देउसी, बुझिस्?
हुन्छ।
ओके। झिलिमिली झिलिमिली
सुरे।
केकको झिलिमिली, फ्लावरको झिलिमिली,
देउसुरे। देउसुरे।
बत्तीको तिरिमिरी।
देउसुरे।
अझै बिर्सिया छ, अझै एकछिन, अझै। बलीमा राजको हुकुम हुँदा आएको हामी।
देउसुरे। देउसुरे। देउसुरे।
कस्तो सुन्दैछ?
दामी दामी।
दामी छ होइन? अब रामायण छन्। फादरको नाम चाहिँ के पो थियो? दशरथ डटर, राम र लक्ष्मण 14 इयर्स फरेस्ट जाँदा।
देउसुरे। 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 देउसुरे।
कस्तो छ त?
दामी छ दामी।
अझै लय नमिले जस्तो भयो त। अब यो लय चाहिँ युट्युबमा सर्च हान्नु पर्यो।
किताब पढ्न छोडेर युट्युब, फेसबुक र गुगलको भरोसामा जिउन पर्ने, खाता र किताब किन्न छोडेर मोबाइल फोन किन्न पर्ने, फुटबल, क्रिकेट र भलिबल जस्ता खेलहरू छोडेर फ्री फायर, एमएल र पब्जी खेल्नु पर्ने।
नो म्यान, मेरो यो सकिएको दिमाग नचाट त।
बरु भन्दा के रामायणहरू भट्ट्याउने आइडिया दिए त।
सोध ती आदि कविलाई जसले रामायण नेपालीमा लेखे, सोध ती पुर्खाहरूलाई जसले मरौमा मुर्दा रुङ्दा पनि जुवा तास नखेलेर रामायण र महाभारत पढ्थे। सोध ती
म्यान, तेरो स्पिकरको भल्युम अलिक कम गर त, बिस्तारी भन त।
बिस्तारी बिस्तारी पहाड।
अब त मरिस, मेरो ब्रेन ह्याङ भएको बेला यो खोज्छस्, अब तँलाई मार्छु म।
मेरो यो कविता चाहिँ सकिहाल्छ नि, अनि मार न, एकछिनको लागि मरिदिउँला नि।
तैँले त साह्रै गर्छ, स्टोन छ, यही स्टोनले किल गर्छु म।
होइन के भयो?
केही होइन मम, डट कम भएको रहेछ कि मैले रन हनाइदिएँ, ढुक्क हुनु। अब।
कसरी हुनु ढोका? अब भरे बेलुका त देउसी भैली पनि आउँछन् होला, घर पनि सिँगारेको छैन, अब घर सिँगार्छु, रुपियाँ पैसा पनि छैन, यसो ऋणफान गरेर भए पनि पैसा त जम्मा गर्नै पर्यो। अब कान्छी ल्याउनु पर्ला जस्तो छ, के गर्नु एक्लै?
दिदी हजुर,
भैलेनी खेल्नु पारी गाउँतिर पनि जानुपर्छ, रात निकै परिसक्यो।
ल ल ल ल ल, निस्के निस्के निस्के, ए ले ले, छ छ छ, मादल बोकेको छु मैले।
मादल पनि लिएर
लु जाउँ जाउँ, तल्लै गाउँ पुग्नु पर्ने हो होइन, छिटो हालिसके। पण्डितको घरबाट सुरु गर्नुपर्छ हो पहिला, त्यहाँबाट तल्लो गाउँ पनि जानुपर्छ। ल
डल्लै गाउँ घुम्नुपर्छ आज त।
ल ल
आयो आयो भैलेनी खेल्नु।
लु खेलौँ खेलौँ, सुरु गरौँ।
ल ल, हुन्छ हुन्छ हुन्छ।
भैलेनी आयो आँगन बढारी कुरारी राखन, भैलेनी आयो आँगन बढारी कुरारी राखन, ए औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो, हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा पूज्यौ कि, हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा पूज्यौ कि, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो, झिलिली त झिलिली सबैको घरमा झिलिली, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो, बाछी पुच्छन् तलामा लक्ष्मी पुच्छन् तलामा, बाछी पुच्छन् तलामा लक्ष्मी पुच्छन् तलामा, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो, गोठै राम्रो डेलीले माइती राम्रो चेलीले, गोठै राम्रो डेलीले माइती राम्रो चेलीले, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो।
आशिष दिउँ होइन, धेरै गाउँ घुम्नु। ल ल ल ल ल, आशिष दिउँ आशिष दिउँ, टिपा टिपा अलिअलि लु तिमी भन्थ्यौ है। ल ल ल।
सधैँ आनन्द मङ्गल होइरहु, सधैँ आनन्द मङ्गल होइरहु, यो भैलेनीले दिएको आशिष, यो भैलेनीले दिएको आशिष, लक्ष्मी माईले बास गर, लक्ष्मी माईले आनन्द मङ्गल होइरहोस्, सधैँ आनन्द मङ्गल होइरहोस्। लेखको खाने औल माने, लेखको खाने औल माने, आशिक दिन यति नै जाने, आशिक दिन यति नै जाने।
एउटा फुल पनि टिप, त्यो प्रसादहरू पनि टिप लानुपर्छ। भोक लाग्छ। लुलु कन्ने केटीहरू लगेर देऊ देऊ लुलु, कलस लड्छ। हुन्छ है, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, आयौँ दुःख दियौँ।
हुन्छ। देवी, मैले यसमा डल्लो रामायण लेखेर ल्याएको छु। इफ मैले फर्गेट गरेँ भने चाहिँ मैले यो माग्न दिनु ल।
ल ल, त्यसो भए तिमीहरू हिँड्दै गर, म पिसाब गरेर आउँछु।
ल ए हिँड साथी हो।
जाऊ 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 केटा जाऊ।
ओ फादर इन ललाई त बोलाउनै पर्यो नि। ओ father in law, father in law कहाँ मरेछ त बुढा?
देउसी आएछ नि त हौ। ल खेला खेला देउसी खेला।
होइन, हाम्रो सिस्टममा चाहिँ पहिला दान राख्नुपर्छ नि त फादर इन ल।
अन्त देउसी नखेलिकन कसरी दान राख्नु मैले?
हाम्रो सिस्टमै अलग छ क्या, हामीलाई पहिला दान राख्नुपर्छ।
अब भनिहाल्यौ तिमीहरूले, अब ल्याइदिन्छु नि त दान।
लु त दान चाहिँ ल्याइहालौँ त। ओ फादर इन ल, अलिक छिटो गर त, यहाँ मात्र होइन, हामी निकै खेल्नु छ आज।
कस्तो समय आयो, देउसी नखेलिकन पहिले दान राख्न लाउँछन्। म त छक्कै पर्न थालेँ हौ अहिलेको देउसीहरूलाई पनि।
हो साथी हो, अब रेडी हुनुपर्छ, दान आयो हाम्रो। भनी चाहिँ
ल अब सुरु गरौँ, देउसी खेलौँ अब।
सिलिमिली सिलिमिली ए केकको सिलिमिली, ए फ्लावरको सिलिमिली, ए बत्तीको चिरिमिरी, ए हामी त्यसै ए आएको होइन,
देउसुरे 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 देउसुरे
बलिमा राजले ए पठाएको, ए पठाएको, ए मेरो फादर इन ल, ए पैसा थप,
देउसुरे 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 देउसुरे
ए रामायण हान्छु, ए रामायण हान्छु, ए दशरथ डटर, ए राम एन्ड लक्ष्मण, ए 14 इयर्स, ए फरेस्ट गए, ए फरेस्ट गए, ए पेपर ल्याउन, ए पेपर ल्याउन, ए मिसिङ भयो, ए पेपर ल्याउन,
देउसुरे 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 देउसुरे
ए पेपर ल्याउन, ओ जेबी पेपर ल्याउन, ए जेबी पेपर ल्याउन,
देउसुरे देउसुरे देउसुरे
जेबी पेपर ल्याउन, पेपर
के भन्छ?
झरेछ त पेपर त।
कहाँ चाहिँ झार्यो त?
अघि मैले मुत्या ठाउँमा झरे जस्तो
पैसा छैन त।
पक्कै जेबी तिमी नै लग्यौ पैसा।
ए भगवान, यो जेरी के भन्छ फेरि? खोइ मेरोमा मैले कहाँ लान्छ पैसा?
पेपर हराउने तिमी नै हो, पैसा लाने तिमी नै हो। पैसा चाहिँ निकाल त जेबी।
जेबी हौडीको कुरा नगर, मैले कहाँ पैसा लान्छ?
पैसा चाहिँ निकाल न।
अब यो तिहार किन मानिन्छ, देउसी भैलो किन खेलिन्छ, तिमीहरूलाई थाहा छ?
यो देउसे भैलो त रमाइलोको लागि पो खेलिन्छ त, तिमीहरूलाई पैसाको लागि झगडा गरेर भनेछ।
अब चाहिँ कन्फर्म भयो नि त फादर इन ल, पैसा कसले लगो भनेर। आफै दान राख्दै आफै चोर्दै गर्ने, तिमी त चोर रहेछौ त फादर इन ल।
तिमीहरू मलाई चोर लाउने? मैले राखेको दान म आफैले चोर्छु, तिमीहरूलाई म भेटेर मारिदिन्छु। तिमीहरू यत्रो जानेछौ, भेटेर मार्न त तिमीहरूलाई टाइम लाग्छ होला मलाई। तिमीहरूलाई त डन्ठा दिएर पैसामा झगडा पर्छ तिमीहरू। ए फेरि आइ यता आउनु।
यो रक्सीसँग पनि दिक्क भइसक्यो हौ म त। गाउँमा मरौ पर्यो रक्सी, बिहा बटुलो पर्यो रक्सी, चाडबाड भन्यो रक्सी, रक्सी खानेले मेरो जिन्दगी बर्बाद गरिदिइसक्यो।
यो जेबीले त्यस्तो हो नि।
अहिले हेर न केटाहरू, चाडबाड भन्यो रक्सी खाएरै हिँड्ने।
ओ जेरी टुप्पीबाट झिल्का निस्किने कुरा नगर त।
अनि यो केटाहरू कहाँ हिँड्दैछ यति बेला?
भूत भने त यो कवि पो रहेछ, तर ठिकै बेलामा भेट भयो। अब कविले देउसी खेलाउँछ।
होइन म जाँदिनँ,
होइन जानुपर्छ, कविले आज देउसी खेलाउँछ।
कहाँ जानु? कवि चाहिएको हो क्या?
होइन हिँड्न हिँड्।
आउँदैन
कविकै पारामा खेल्नु पर्छ।
एउटा
पण्डित, ल पण्डित बाजे, लु दान निकालिहालौँ त।
आउँदैन हौ मलाई त भट्याउनु। होइन किन आउनु?
हाम्रो सिस्टमै अर्को छ, पहिला दान हेर्ने त्यहाँबाट खेल्ने।
अनि कस्तो देउसी नखेली दान राख्नु भन्छ यिनीहरूले।
हामीलाई दान पहिला चाहिन्छ पण्डित बाजे, ल्याइहालौँ त। मान्छे ल्याएर राखिहालौँ त, लु त कवि पारामा दिइहालौँ त।
आउँदैन मलाई, के भनेर
देउसुरे देउसुरे
जान्दै जान्दिनँ म भन्दै।
देउसुरे
के भन्छ यो केटाहरूले? कविता मात्रै आउँछ मलाई,
देउसुरे
के भनेर चाहिँ म भट्याउनु?
देउसुरे
जान्दिनँ भन्दैछु म यहाँ,
देउसुरे
जान्दै जान्दिनँ म,
देउसुरे देउसुरे
नतान न मलाई। अनि म त आँसु कवि हो, म कविता भन्छु नि बरु, आदि कविको कविता भन्छु नि म।
देउसुरे देउसुरे।
त्यो औँसीमा तिमीहरूले यो देउसी नभट्टाएर दिलगी गरेको हो? तिनीहरूलाई त म त लट्ठी लाएर म
होइन ओ पैसा छैन त।
यो फेरि कहाँ मरेछ? दक्षिणा चोर्ने प्लान त सँगै बनाएको त, एक्लै लिएर भागी क्या हो?
देखो दाजु, देखो, हैप्पी दिवाली भन्छ दाजु, दक्षिणा बहुत आएछ।
होइन डन्टे, तेरो बिहारी दिमाग चाहिँ खत्रै हो।
हाँ दाजु, हाँ खतरा दाजु, हैप्पी दिवाली बोल दिएछ। मुझे भी बोलो ना दाजु, हैप्पी दिवाली।
टुप्पीबाट झिल्का निस्किने गरी ह्याप्पी दिवाली तँलाई पनि।
हाँ दाजु, हैप्पी दिवाली दाजु।
Happy Diwali, happy Diwali,
देखो दाजु, दक्षिणा बहुत आएछ। दाजु सबको तो हैप्पी दिवाली तो बोलना पड़ेगा, तो एक साथ में बोलते हैं दाजु। 1 2 3, हैप्पी Diwali.
happy Diwali.
हे दाजु सुनाना, हे दिदी सुनाना, कहीँ मिलाप छ कहीँ अनुमेल छ। कहिले खुट्टा तान तान, घरि मुक्का हान हान, वल्लो घर पल्लो घर घुमी घुमी फन फन, वल्लो घर पल्लो घर घुमी घुमी फन फन। पसिनाको भरमा घरबार चलेको छ, मतिभ्रष्ट एउटाको सबलाई पीडाको छ। जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भो। यो गाउँको सेरो फेरो, यो गाउँलेको सेरो फेरो।